रतन कार्की भाइको युट्युब च्यानल बन्द भयो अरे, ह्याक भयो अरे भनेर भनिरहेको थियो। अनि मान्छेहरू धेरै खुसी भइरहेको रहेछ क्या त्यहाँनिर, ठिक्क पऱ्यो यताउता, एक दिन त हुनै थियो यस्तो यस्तो भनिरहेको थियो। उसले पनि भनिरहेको थियो ठिक्क पऱ्यो भनेर। 5 लाखमा 5 लाख चाहिँ फाल्तु मान्छे हुँदैन नि त, म पनि पर्छु त्यहाँभित्र। उसले नयाँ च्यानल खोलेर फेरि रिस्टार्ट गऱ्यो भने पनि सब्सक्राइब गर्ने मान्छेले त उसलाई हेर्ने मान्छेहरूले त हेरिदिइहाल्छ, त्यो ठुलो कुरै होइन उसको लागि। त्यसभित्र म पनि पर्छु। म हुँ बोका, म बोका हो, कसले के गर्छ फेरि। टिकटक बनाउनु पऱ्यो अरे, अब
Fighting.
TikTok बनाउनु लिएर हिँडिरहेको छु म। मान्छे नआउने ठाउँमा।
उया उता बनाऊ यहाँ।
ए भगवान्।
नानी।
So hey guys, welcome back to my channel and another vlog. So आज पनि छाया आइसकेको छ। अघिल्लो भिडियोमा के अरे छोइला बनाएर खुवाउँछु भनेर प्रमिस गरेको थियो, अनि आज छोइला बनाएर खुवाउनलाई आएको अरे। पुलिस उलिस चिन्दैन, को पुलिस को भाइ लगाएर खाँदिरहेको थियो। देखिसको। सो अघिल्लो भिडियोमा छायाले मलाई छोइला बनाएर खुवाउँछु भनेको थियो, अनि आज आएको छ। हामीले चाहिँ बिदा सँगै राखेको थियौँ, सँगै सँगै पारेर अनि भ्लग बनाउनै लागि भएर नै हामी बिदा सँगसँगै राख्छौँ अचेल। अनि हामी बेल भेट भइरहन्छ है। है यिनीहरू कति भेटेको, यिनीहरू त भन्नु हुन्छ,
नसोच्नु होला।
यसो नसोच्नु होला। अनि
कोरिया।
सोचे नि सोच भन्ने,
मलाई बाई।
हाम्रो के हुने हो र, यस्तो छ ताल। अनि नाइट काम गरेर आइरहेको थिएँ होइन, अनि सुतेकै छैन क्या, यो दुइटा गेडा दुखेर आँखाको यस्तो निन्द्रा लागेको कि खोइ के भयो, आएर त खाइमा नै हिँडेँ, सपिङ लिएर हिँडेँ, मलाई त उठाएर लात्तीले हानेर उठाएको। अझ लाज लाग्दैन मान्छेले यस्तो कि अत्याचार गर्न। म चाहिँ पुरै नेपाली पारामा हिँडिरहेको छु, मलाई केहीको मतलबै छैन, चप्पल लगाएको छु। गीत सुन, गीत सुन्नुहोस् तपाईँहरू, गीत।
के भन्छ त?
भन्छ। मैले न्युज हेरिरहेको थिएँ, अनि हाम्रो रतन कार्की भाइको युट्युब च्यानल बन्द भयो अरे, ह्याक भयो अरे भनेर भनिरहेको थियो। अनि मान्छेहरू धेरै खुसी भइरहेको रहेछ क्या त्यहाँनिर, ठिक्क पऱ्यो यताउता, एक दिन त हुनै थियो यस्तो यस्तो भनिरहेको थियो। उसले पनि भनिरहेको थियो ठिक्क पऱ्यो भनेर। हजुर। अनि मैले गाली गरेको थिएँ होइन, कति कति नेगेटिभ भएको मान्छेहरू अचेल। थोरै लाग्छ 5 लाख सब्सक्राइबर ल्याउनु थोरै लाग्छ मेहनत।
त्यो सबै त्यो फाल्तु मान्छेहरू।
5 लाखमा 5 लाख चाहिँ फाल्तु मान्छे हुँदैन नि त, म पनि पर्छु त्यहाँभित्र एउटा सब्सक्राइबर।
कोही कुनै कुनै मान्छेले त्यो के अरे आइडीहरू बनाएर
जसरी गर्यो गर्यो होइन, अनि गल्ती भयो त एकचोटि गल्ती भयो सकिहाल्यो नि, सधैँ अब के अरे कोचिरहनुपर्छ त, नराम्रै भन्नुपर्छ त होइन। लाइक अब मान्छेको एउटा तिम्रो इक्जाम्पल दिन्छु म होइन,
सँग।
तिम्रो एउटा ठुलो घर बनाउने गोल छ होइन, अनि तिमीले कति वर्ष लगाएर कमाएर घर बनायो, ठड्यायो होइन। अब तिमीले घर ठड्याएको भोलिपल्टै केही गरेर त्यो घर भत्कियो अरे क्या, नराम्रो लाग्छ नि त, लाग्दैन?
मेरो घर म दुनियाँलाई देखाउनु।
होइन, त्यस्तो हो क्या। अनि मान्छेहरू धेरै नेगेटिभ भएको देखेँ। मलाई रतन कार्कीको त चिन्ता छैन, किनभने अब उसको त सब्सक्राइबर त्यति धेरै सब्सक्राइबरहरू छ होइन। उसले नयाँ च्यानल खोलेर फेरि रिस्टार्ट गर्यो भने पनि सब्सक्राइब गर्ने मान्छेले त उसलाई हेर्ने मान्छेहरूले त हेरिदिइहाल्छ, त्यो ठुलो कुरै होइन उसको लागि। त्यसभित्र म पनि पर्छु होइन, कसैले सब्सक्राइब गरोस् नगरोस् म गरिदिन्छु, म हेर्छु, त्यो उसको नयाँ च्यानल बनिहाल्छ होइन। तर तपाईँहरूको सोच चाहिँ बन्दैन क्या, यसरी चाहिँ हुँदैन क्या, यस्तो सोचले चाहिँ साथी, यस्तो सोचले त हुँदैन। मलाई त तपाईँहरूको पनि चिन्ता लाग्यो यार, कसरी गरी खान सक्नुहुन्छ तपाईँहरू यस्तो पाराले?
त्यस्तो सोच नभएर त अहिले हामी सोसियल मिडियाबाट धेरै टाढा छौँ।
त्यो त उसको प्रब्लम होइन नि त, त्यो त उसको प्रब्लम होइन नि त। सोसियल मिडियामा त तिमीहरू टाढा हुनु, अरू मान्छेहरू टाढा हुनु, छाडा नबोल्ने होइन, गल्ती नहुने भन्ने त हुँदै हुँदैन नि मान्छेबाट, जसको पनि गल्ती हुन्छ नि होइन, गल्ती किन हुँदैन?
होइन, मलाई रतन कार्की त्यो उस गरेको मन नपरेको भनेको चाहिँ त्यही अब नेपालमा त ठिकै छ, आफ्नो जे जस्तो हेबिट देखायो सबैसँग,
फरक यति हो, अब हामी चाहिँ गाडी जाऊँ।
त्यो ठिकै छ नि त। तर जापान भनेको ठाउँमा त आफ्नो सङ्घ शिक्षा एउटा रुल्स एन्ड रेगुलेसनहरू पनि फलो गर्नुपर्छ नि त। त्यो एउटाले गरेर अब नेपाली भन्ने त्यो नेपाली भन्ने धेरैजना पर्छ नि त्यस्तो होइन।
होइन, ऊ मात्रै छैन नि त, ऊ मात्रै छैन नि त, किनभने यस्तो
अब फेमस मान्छे कुनै गरी होइन, मलाई त्यो रुल्सहरू फलो गरे नगर्ने मान्छेहरू मन पर्दैन। एन्ड हो हल्ला, म आफै पनि एकदम शान्त टाइपको छु नि त। मलाई त्यो हो हल्ला गर्ने चिच्याउने त्यस्तो मान्छेहरू देख्ने बित्तिकै इरिटेट लाग्छ क्या।
त्यो त ऊ भयो नि त, पर्सनालिटी डिफ्रेन्स मात्रै भयो नि त, पर्सनालिटी डिफ्रेन्स मात्रै भयो नि त होइन।
हो, त्यही भएर मलाई चाहिँ त्यो अब त्यो ह्याक भएर उस भयो त्यो कुरा होइन, जस रतन कार्कीको त्यो हेबिटहरू चाहिँ मन पर्दैन कि। उसको फलोवर्स जति नै होस्, अब जेसुकै होस्, त्यसमा मलाई कुनै उस छैन। तर मन नपर्ने भनेको उसको हेबिटहरू चाहिँ हो।
होइन, कुनै कुनै गल्तीहरू त भइरहेको हुन्छ होइन, देखिन्छ।
म
तर म चाहिँ सपोर्ट गर्छु होइन, किनभने त्यत्रो टाइम लगाएर युट्युब खोलेर यति धेरै सब्सक्राइबर बनाएको मान्छे होइन, एक्कासी अब युट्युब नै ह्याक भयो भन्दाखेरि त अलिक दुःख लागिहाल्छ नि। म फेरि हेरिरहेको हुन्छु कि उसको भिडियोहरू पनि, अनि गल्ती गर्ने ऊ मात्रै होइन क्या, गल्ती गर्ने मान्छेहरू धेरै छ। उसको त देखेको किनभने ऊ सोसियल मिडियामा छ, त्यही भएर देखेको मात्रै हो क्या, नभए गल्ती गर्ने मान्छेहरू कति हो कति जापानमा। अनि के नेपाल रतन कार्की आउनुभन्दा अगाडि चाहिँ नेपालको कुन सा ठुलो इमेज थियो र नेपालीहरूको, त्यो हो नि त होइन। त्यसरी अरूको दुःखमा खुसी चाहिँ हुनु हुँदैन, त्यही हो।
कस्तो नराम्रो
गल्तीहरू जसको नि हुन्छ नि होइन, मैले पनि गरिरहेको हुन्छु गल्ती, तपाईँले पनि गरिरहेको हुन्छ गल्ती, गल्ती नगर्ने मान्छे छैन क्या। तर त्यही एउटै गल्तीलाई कोचेको कोचेकै घोचेको घोचेकै होइन गर्नु हुँदैन क्या।
होइन, तर अरूहरूको पनि ओपिनियन हो, अरूहरूले पनि त्यस्तो गर्नु मनपर्ने मन नपर्ने छुट्टै ठाउँमा
त्यही हो।
हामीले भने नि के लाग्ने हो र, आफूलाई मनपर्छ भने ठिकै छ, आफूलाई मनपर्छ। अरूहरूको ओपिनियन पनि सुन्नुपर्छ। अब सेलिब्रेटी भएपछि त्यति कुरा के गर्नुपर्छ,
यहाँ राख्नु पऱ्यो भन्नु खोजेको हो।
कन्ट्रोल गर्नुपर्छ, माइन्ड राख्नु, माइन्ड गर्नु हुँदैन।
मैले चाहिँ अब रतन कार्कीको राम्रो भनेर उसको फलोवर्सहरूको उयो के अरे फलोवर्सहरू एट्र्याक्ट गर्न खोजेको होइन, मलाई लागेको कुरा भन्न खोजेको। मलाई चाहिँदैन कुनै फलोवर्सहरू होइन, सब्सक्राइबरहरू। यदि मैले कमाउनु सकेँ भने, मैले बोलेको कुराहरू ठिक लाग्छ भने होइन, मैले गरेको कामहरू सही लाग्छ भने सब्सक्राइब गरिदिनु, होइन भने पर्दैन क्या। मैले त्यसको लागि भने होइन, बट दुःख लाग्यो मान्छेको सोच देख्दाखेरि चाहिँ अलिक हुन्छ नि। यस्तो सोचले चाहिँ कहिल्यै उँभो लागिँदैन। अरूको नराम्रो सोच्ने मान्छेहरूको राम्रो सोच्न सक्दैन भने नराम्रो पनि सोच्नु हुँदैन। यदि कोही भएन भने नि म एक्लै छु ब्रदर, तिम्रो के अरे च्यानल सब्सक्राइब गर्ने, तिमीलाई हेर्ने हो नि त। अहिले त युट्युब फर्किसक्यो, खुसी लागिरहेछ। मैले भिडियो नि हेरिरहेको छु। तर मान्छेको सोच देखेर चाहिँ अलिक ऊ भयो, मलाई टेन्सन लाग्यो।
यो चाहिँ सडक के उस हुन्छ कि गेडा।
गेडा त नि भएको त राम्रो भएको नि,
प्रायः अनि जापानहरूमा यस्तो गेडा नभएको।
गेडा भएको सुन्तला नि। समस्या अचार बनाउने टमाटर त सानो खालको राम्रो हुन्छ होला यस्तो।
के
त्यो बोक
क्युरी
प्युरी पनि बोक।
どっちの方がいい？
हुन्छ हुन्छ, जानु भयो नि, डाङडुङ लाउनु। फेरि छ आलु आलु छ घरमा, अरू केही पनि छैन। त्यो त मासु होला। ल दुई तिन चारवटा त
त्यत्रो खानु हुँदैन।
भयो। त्यसो भए म टोइलेट पेपर पनि लानु छ, सकिरह। टोइलेट पेपर सक्यो।
बुढा।
अर्को बिहा किन हाँस्नु न न बा सुडो ल भयो, धेरै खानु हुँदैन, मात्छ फेरि। न कुट्छ होला मान्छे।
मस्त मस्किदिएको।
कस्तो मुस्कुराएको आन्टी आन्टी होला।
होइन, यस्तो मान्छे नि फेमस हुन खोजेको भन्दै हाँस्दै भयो।
ए बेज्जत हो स्विस खाने तिमीले स्विस खाँदैन?
त्यो दाजुभाइहरू नेपाली रहेछ।
ताकोयाकी थाहा न।
के चाहिँ खाने? उयो खाने? नाङकोची
नाङ्को
जाने?
नाङ्को छैन हौ, केही छैन मिठो खानेकुरा।
के छ के
के एउटा रहेछ। ए भगवान्, छ्या मिठो हुँदैन त्यो।
यो कस्तो हुन्छ? मिठो हुन्छ। तिमीले अस्ति याकिनिकु गएर मलाई केही पनि
त्यो ऊ मिलेन नि त, मच्छी खाएर ल्याउन मिलेन नि त।
यसरी लुकाएर हेराउनु पर्छ।
पसलबाटै थिएन त कसरी ल्यायो? अचम्म। ब्रेड लानु पर्यो। यो मिठो छ है।
त्यो नेपालको जस्तो,
अर्को लाने 5 महिनासम्मको रहेछ, लिएर जाऊँ ल।
त्यो नेपालको त्यो हाम्रो हजुरआमाहरूले खानुहुन्थ्यो नि,
मैले त देखेको छैन।
देखेको थिएन? हाम्रो पहिला उता घर नजिकको मामले क्या यस्तो कति खानुहुन्थ्यो,
दाँत नहुने मान्छेले खाने है।
त्यो बिस्कुटसँग चोपेर खान्छ नि त, मिठो हुन्छ।
बिस्कुटसँग चाहिँ के चोपेर खाने?
चियासँग।
बिस्कुटसँग बिस्कुट चोपेर खान्छ। हे भगवान्, हे भगवान्। जे खाने हुन्छ। मुझको पहचान लो मैं हूँ डॉन।
कोक कोक दाइसुकी। कोरा दाइसुकी। तुम्हारा भाइ बियर खाएगा।
पेपे के?
पेपे।
अनि फोटो खिच्नु पर्छ होइन, स्क्यान गर्ने।
फोटो त्यहाँ पेमा जाऊ अनि।
अनि फोटो खिच्ने।
स्क्यान गर्ने। अरिगातो गोजाइमासु। यहाँ आऊ तिमी, यहाँ आऊ। यहाँ आऊ।
के भेटे बनाएर बस्छ, म चाहिँ सबै गर्नु।
괜찮아. 괜찮아요. どうしたの? नन्दा, यति सामान डोर्याउनु लगाएको रुनै आँट्यो। ए, के गरी खान्छ नि अहिले? अनि खाएर गर्ने मान्छे नभन नि फेरि।
खाएर गर्छु।
के गर्ने?
खाए।
खाने बित्तिकै चाहिँ कसले राख्छ नि?
हाम्रो खाएको। हाम्रो खाएको।
यो झार खान्थेन कतै।
के को झार हो?
खै के हो यो? कता नेपालतिर त के चुँडेर खाए जस्तो लाग्थ्यो।
तिमी के बाख्रा हो?
बोका।
चुँडेर खाने हो?
बोका हो, बोका।
तिमीलाई दिदीले जहिले बोका। त्यही हो।
बोका भन्छ यार, घरबाटै मान्छेले बोका भन्छ।
तिमी बोकै हो।
म बोका जस्तो देखिन्छु त गाइज, गाइज, म बोका जस्तो छ त। सबले बोका भन्छ, किन भने म बोका भएर हो।
अन्त बोका भएर त बोका भन्यो होला नि। अलि अलि वर्ष खसी हुन्छ। नान्दा।
बोका।
気持ち悪いな。
なんだお前。なんだお前。なんだ。気持ち悪い भन्छ हौ मलाई देखेर। मलाई देखेर केटीहरू लाइन लगाएर बस्छ, 気持ち悪い भन्छ। न।
को चाहिँ लाइन लाग्ने? तिमीलाई देखेर को चाहिँ लाइन लाग्ने?
म देखेर लाइन लागिरहन्छ मान्छेहरू। कहिले काहीँ त्यो एटिएमतिर जान्छु कि म।
त्यहाँ त केटा नै हुन्छ।
मलाई हेर्छ अनि लाइन मैले त मान्छे भने नि त नि, अनि केटी भनेछ नि त नि। ग्रामर सुधार।
तुम सुधारो अपना थोपडा।
यहाँभन्दा राम्रो थोपडा कस्तो हुन्छ हौ?
त्यो भएर तिमीलाई छोडेको। धेरै राम्रो।
है, पचेन। कुकुरलाई घिउ पच्दैन भन्छ, त्यस्तै भयो। मान्छे, राम्रो मान्छे पचाउनु सक्दैन क्या। दुनियाँ खराब भइसकेको छ कि, त्यही भएर म जस्तो राम्रो मान्छेहरू पचाउनु सक्दैन।
तिमी बोका होला नि त।
म बोकै हो।
थाहा पाएँ।
म हुँ बोका, म बोका हो। कसले के गर्छ? फेरि दिन्छु झ्याक्ने। के हो? बोका हो। जाँठा। बोका लाउनु छ भने।
छ्या। छ्या।
के त नि, किन बोका बोका भन्नु त?
पहिला त्यस्तै काम गर्थेँ क्या हामी।
म बाटोमा बोका लाउनु लिएर आउँथ्यो।
उपचार गरेर पठाइदिन्थ्यो।
ए ए ए लड्की उता जा।
अब के त्यसको मिनिङ, अब के उल्टो सोल्टा बोका लाउने मान्छे पछि बाख्राहरू थियो होला नि।
ए मारो मुझे। अयो।
तिमी बोका लाउने अङ्कल होइन?
हो।
यो चाहिँ हाम्रो तारा दिदीले नै भन्नुहुन्छ।
मेरो घरकै मान्छेले मलाई बोका बनाइदिएर मलाई बोका बोका भन्छ। बोका होइन नि, राँगा हो, राँगा।
कालो
के अरे?
अनि राँगा कालो त हुन्छ, रङ्गी बिरङ्गी राँगा देख्या हो त नि।
कालो राँगा। मान्छेले खेलाउँछ होला है यसरी हाँस्दै हिँड्दाखेरि। छिनमै बोका बनाइदियो, छिनमै राँगा बनाइदियो।
त्यो तिमीले आफैले भने त, मैले भने हो त गाइस।
तिमीले भनेको त हो नि बोका भनेर।
त्यो तिमीले घरमा भन्नु होला अनि त्यही भएर भने।
ए मेरो घरको मान्छे पागल भइगएको छ कहाँ। बग्लोल। ए साइकलले पनि धान्नु गाह्रो होला त्यो मान्छेलाई त, कति मोटो हो, पुङ्गै लड्यो।
म जत्रो त
तिमीभन्दा मोटो छ है त्यो। तिमी त सिलिम पो छौ त, सिलिममै छौ तिमी त, सर्लक्कै जिरो फिगर। हेरो जिरो फिगर हो। यस्तो हुन्छ जिरो फिगर, जिउ सबै गोलो छ नि त, जिरो फिगर। कुनै दिन यो साइकलको ठाउँमा गाडी हुन्छ, गाडी मर्सिडिज कुदाएर हिँड्छु म, मर्सिडिज देख्दै रह।
देख्दै रह बोकाले मर्सिडिज चलाएको।
ए मरेगा तू, मरेगा तू साला, बोका केटी साला। दुई
त बोका, म बोका।
चारवटा एक्सले छोडेर गयो भने बोका त भने होइन नि गाइस,
के भन्छ त्यसलाई?
त्यो छोडेर जानेहरू पो बोकिनेहरू हो त। म त सोचै थिएँ नि मलाई छोडेर गएको म कसरी बोका भयो त।
तिमीमा के, तिमी बोका भयो होला, थाहा पायो होला बाँकीहरूले।
होइन, मलाई छोडेर जानेहरू चाहिँ बोकिनेहरू हो सब।
होइन, त्यस्तो भन्नु हुँदैन।
ए बोकिनेहरू, ए बोकिनेहरू म त भन्ने हो।
नो नो नो,
माइक, ओइ माइक देऊ न, अनाउन्समेन्ट गर्दै हिँड्छ यहाँ, मेरो एक्सहरू सब बोकिने हो भन्ने।
छोडेर गएको बिचरा।
ओइ लड्यो केन्चना बिचरा, मजाले लड्यो, मजाले लड्यो त नभन्नु पर्ने।
लडेगा त बढेगा भन्छ नि
ठिक छ, अहिले हो लड्ने बेला।
है। सानोमा झन् हामीले, मैले झन् कति त्यो तिघ्रा कि निलो हुने गरी चलाएको थिएँ।
म झन् कति लड्थेँ लड्थेँ,
आमा, घाउै घाउ, चोटै चोट हुन्थ्यो।
म जतिको त कोही लडेन होला क्या।
तर सानोमा जतिको कन्फिडेन्स अहिले आइदिएको भएको है।
के कन्फिडेन्स छ सानोमा चाहिँ तिम्रो?
अब सानोमा हुन्थ्यो नि, अब म सिक्छु, यो साइकल चलाउन सिक्छु भनेपछि त त्यो नसिकिन्जेलसम्म सिके सिके, जति लडे नि हुन्छ नि त। अब अहिले ठुलो भइसकेपछि चाहिँ लड्छ कि।
है प्यासनेट हुन्छ नि त त्यति बेला चाहिँ। त्यति बेला त त्यो ऊ पनि के अरे बेलै त्यस्तो हो नि त, धेरै सोच्नै केही आउँदैन थियो है न, हेरिरहेको त्यसले।
यो
अनि त्यति बेला त एउटा कुरा गऱ्यो भने गऱ्यो गऱ्यो हुन्छ।
जापानको
अनि अहिले त अब के 10 थरीको कुरा आउँछ माइन्डमा, यो गरौँ पनि मन लाग्छ, त्यो पनि गर्नु मन लाग्छ।
अनि के लाज हुने कि अहिले चाहिँ
के को लाज?
लड्यो भने अरूले केही हाँस्ने हो कि भन्ने
लाज त मलाई लाग्दैन। म साइकल लड्यो भने म साइकललाई नै लात्तीले हान्दै हिँड्छु जस्तो।
त्यो लाज। तिमी एग्रेसिभ भयो
कस्तो रिस होला त होइन, मलाई अरू केही सोचै आउँदैन। त्यो मलाई लाज साज लाग्ने भन्ने कुरा हुँदैन है। म साइकल लड्यो भने साइकललाई नै ब्ल्याङ्क ब्ल्याङ्क हानिदिने हो।
म त अस्ति नै त्यो लडेको थिएँ नि त, यस्तो लाज लाग्यो कि यहाँ जापानमा त त्यो लड्दाखेरि पनि हाम्रो नेपालमा त है अब के भयो भन्दै त्यो हेर्न आउँछ नि, मतलब हेल्प गर्न आउँछ नि त।
म त्यस्तो पो छु त।
यहाँ त्यही अगाडि लडिरहेछ त्यो गाडीको मान्छे आउने होइन। अनि कस्तो लाज पनि लाग्यो कि सबले हेरिरहेको थियो त्यहाँ होइन।
यहाँको मान्छेहरूको मन चाहिँ नहुने, मान्छे झगडा गरिरहेछ, काटाकाट भइरहेछ भने केही मतलबै छैन, हेरेर बसेर हेर्दा नि हेर्दैन, अझ वास्तै छैन। को लडिरहेछ, को के गरिरहेछ, केही मतलबै छैन ए यिनीहरूलाई।
तर जापान
लास्ट खोइ मनै नभएको भन्नु भने के भन्नु, अचम्मै लाग्छ मलाई त।
मन भन्नाले अर्काको काममा न अर्काको कुराहरूमा नफस्नु।
हाम्रो त
त्यो अब हेल्प गर्दा त को फस्छ नि होइन।
त्यही भने
यो चाहिँ मन पर्दैन।
के अरे देन्सातिर पनि ट्रेनहरूतिर म्यानर हुनुपर्छ, यसो बुढो मान्छेलाई सिटहरू छोड्नुपर्छ भनेर। हाम्रो नेपालतिर त छोड्छ नि त, बसतिर पनि यसो महिला सिटहरू यस्ता उस्ता बस्दैन, मान्छेहरू छोडिदिन्छ। यहाँ त ढ्याच चलाएर बसिदिन्छ। त्यो बुढो मान्छे कुप्रिक परेको मान्छे आएर उभिएर बस्छ होइन, उनीहरू उठ्दैन है। मासलाई ट्याप्पै टिपेर ब्ल्याङ्गै पछारिदिन्छ जस्तो रिस उठ्छ म त्यति बेला। के गर्नु, मलाई पछार्दै म
त्यो कस्तो हुन्छ नि जापानमा एकदम स्ट्रेट कि।
अक्कड हो, आफ्नै बारेमा मात्रै सोच्दैन, अरूको बारेमा केही सोच्दैन। हुन त त्यही भएर पनि यिनीहरू अलिक अगाडि बढेको होला, विकास भएको होला। हामी चाहिँ धेरै सोच्छौँ क्या अरूको बारेमा, यसको लागि नि यस्तो गरिदिनु पाए हुन्थ्यो, यसको लागि यस्तो गरिदिनु पाए हुन्थ्यो, यस्तो भइरहेछ यस्तो गर्नु पाए हुन्थ्यो, धेरै सोच्छौँ क्या। यिनीहरू केही सोच्दैन, त्यही भएर अनि यिनीहरूलाई कसैको मतलबै छैन। अनि यिनीहरू अरूमा डिपेन्डै हुँदैन है। हाम्रो चाहिँ सबलाई हेर्नुपर्छ। तर मलाई त्यो पनि ठिकै लाग्छ, नेपालीहरूको एउटा मानवता चाहिँ देखिन्छ त्यहाँ। यहाँ चाहिँ त्यस्तो देखिँदैन, यहाँ मतलबै छैन मान्छेहरूलाई है। म बोक्छु, म बोक्छु ले।
मतलब नहुने मान्छे यहाँ केटी मान्छेले यस्तो गर्नु सामु होइन।
अनि आफै त हो नि, म बोक्छु भन्ने। अचम्म,
मैले त साइकलमा पनि बोक्छु भनेर चाहिँ हातमा
अघि चाहिँ बोक्छु अरे म, अनि अहिले चाहिँ
कङ्फु फाइटिङ।
ए पागल, ढोका लक भइसक्यो नाचेर। यहाँ फेरि ढोका चाहिँ मेरो 5 मिनट 5 मिनट 1 मिनटमा बन्द भएन नि, के अरे अनलक गरेर 1 मिनटभित्र छिरेन भने चाहिँ आफै ब्लक के अरे लक हुन्छ कि, त्यस्तो बनाइदिएको छु कि मैले फेरि। यस्तो पो छ त
मेरो घर।
मेरो घर त। यो घरमा आउनेहरूलाई त के स्वर्गमा फिल हुन्छ होला।
एकछिन।
तिमीलाई कस्तो लाग्छ साह भन्नु, तिमीलाई स्वर्गमा छु जस्तो लाग्दैन?
ओ स्वर्गको घर यस्तो हुन्छ,
स्वर्ग घर यस्तो हुन्छ।
मैले देखेकै थिएन। अब टिकटक बनाऊ।
थाकिरहेको छ, एकछिन रेस्ट गरौँ न। एकछिन रेस्ट गर्ने कि बनाउनु?
एकछिन हाँस्ने।
एकछिन रेस्ट गर्ने। टिकटक बनाउनु पऱ्यो अरे।
गाइस, मेरो कपाल दीपकले काटिदिएको कस्तो देखेछ?
मैले काटिदिएको।
कस्तो देखेछ मलाई?
खतरा देखिएछ।
Looking pretty, cute or smart?
म त खतरा हो नि, हेयर डिजाइनर पनि। मलाई नआउने केही छैन यार, म जे पनि आउँछ। कस्तो मान्छे हो म। मेरो आमालाई चाहिँ वाह चुप्पा, यस्तो छोरा जन्माइदिएको।
उडी उडी।
उडी उडी चुप्पा। बसौँ अब एकछिन। टिकटक बनाउनु पऱ्यो अरे अब।
Fighting.
TikTok बनाउनु लिएर हिँडिरहेको छ मलाई। कहाँ लाने? यतै बनाऊ, मान्छे नआउने ठाउँमा।
ओ यहाँ उता बनाउनु
ए भगवान्।
नानी।
भयो होला अब। सो गाइस, टिकटक पनि बनाइयो होइन। म त हेर्न पनि मन छैन, थकाइ लागेर। ए सो हेर्दै रहनु होला होइन, अनि सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। छाया बाई भन्दै अब।
Bye bye.
By by, sayonara.
Subscribe गर्न नभुल्नु होला। टिङ।
अब त सब्सक्राइब गर्छ यति राम्रो मान्छेले भनिसकेपछि है त। एन्ड हेर्दै रहनु, मुस्कुराउँदै रहनु, अनि आफ्नो फ्यामिलीको सपोर्ट गर्नु। Don't trouble your माता पिता है। Bye bye.